अनुरोध गर्दै आजको यस कार्यक्रमलाई रोबोटबाट प्रमुख अतिथिलाई फुलको गुच्छा दिएर र प्रमुख अतिथिले त्यो गुच्छा ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रममा सम्पूर्ण उद्घाटन उसमा सम्पूर्ण सरिक भइदिनु हुन अनुरोध गर्दै अध्यक्षज्यूलाई सहयोग गरिदिन अनुरोध गर्दछु भने टेक्निकल भाइहरूलाई त्यसलाई साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित IT प्रेमी महानुभावहरूले।
राजनीतिक मान्छे भए हुनाले यो विचार र राजनीति यो टेक्नोलोजीबाट अर्थात् सूचना प्रविधिबाट जुन अत्यधिक विकास भएको पाटो हो त्यसबाट कटेर अब टिक्न सक्दैन, विकास गर्न सक्दैन। पहिला पहिला अलि छलफल हुने गर्थ्यो। हाम्रो कम्युनिस्ट आन्दोलनमा भनौँ, कम्युनिस्ट आन्दोलनमा रूपलाल विश्वकर्मा एउटा चर्चित नाम हो। उहाँले एकपल्ट चर्चा गर्नुभयो, यसरी नै मैले अघि भने चाहिँ नै विचार अर्थात् राजनीति, त्यसमा पनि एउटा समाजवादी क्रान्तिका कुरा गर्ने त्यस्ता राजनैतिक पार्टीहरू यो सूचना प्रविधिबाट अर्थात् अहिलेको प्रविधि, यो विकसित प्रविधिबाट पछाडि पर्दै गए। त्यसलाई आफ्नो विचारमा, आफ्नो राजनीतिमा समाहित गर्न सकेनन्, त्यसै कारण पछि परे। अब यसको अनुसन्धानमा लाग्नुपर्छ भनेर कसिनु भएको थियो, निकै कसिनु भयो। अब कुरा चाहिँ के यस्तो हुँदो रहेछ यसमा, यो अनुसन्धानमा अर्थात् यसलाई यो प्रविधिलाई अपनाउने, यसको विकास गर्ने, यसको अनुसन्धान गर्ने भन्ने कुरा गर्दा गर्दै यो दुनियाँमा अर्थात् इतिहासमा थुप्रै मान्छे हराएका पनि छन्। त्यस्तै हराउने मध्ये रूपलालजी पनि पर्नुहुन्छ। अब उहाँको त अवसान भइसकेको छ र पनि मैले उहाँको नाम यहाँ लिनु पर्यो यो विषयलाई उजागर गर्नको निम्ति। जोस् मैले अर्को कोणबाट यसको महत्त्वको विश्लेषण गरेको हुँ कि अहिले 21औं शताब्दीमा सूचना प्रविधिले अब पकड जमाएको छ, अर्थात् सूचना प्रविधिले नै नेतृत्व गरेको छ 21औं शताब्दीलाई। त्यो नेतृत्व गर्ने त्यो पक्षलाई हामीले हाम्रो जीवन व्यवहारमा सही ढङ्गले कसरी उपयोग गर्न सक्छौँ? यहाँहरू यसै क्षेत्रमा सहभागी सङ्घ संस्थाहरू हुनुहुन्छ, यसको उपयोगिता बारेमा भरपुर रूपमा जनसमुदायको बिचमा जानकारी उपलब्ध गराउनको निम्ति मेहनत गर्दै आउनु भएको छ। अझै मेहनत गर्दै जानुहोस्। यो 10औं संस्करणको यो मेला जो आयोजना गर्नु भएको छ यसैको निम्ति यसले सहयोग पुर्याओस्, अर्थात् यसमा कति सहयोग पुर्यायो भन्ने आधारमा यहाँहरूले मूल्याङ्कन गर्दै जानुहुनेछ र आगामी दिनमा पनि यसलाई विकास र विस्तार गर्दै जानुहुनेछ। म यो शुभकामना पनि दिँदै यो कार्यक्रमको भव्यतापूर्वक सफलताको शुभकामना दिन चाहन्छु र यहाँहरूलाई एउटा जानकारी पनि गराउन चाहन्छु। यहाँहरूले भन्नुभयो अब डिजिटल नेपालको कुरा अहिले राखि नै सक्नुभयो, अर्थात् यो प्रविधिलाई हामीले बढीभन्दा बढी कसरी चाहिँ अपनाउने यो बारेमा हामी गण्डकी प्रदेश सरकारले एउटा आँट गरेका छौँ, एउटा साहस गरेका छौँ। त्यो सूचना सञ्चार मन्त्रालयको जिम्मेवारी पनि म आफैले सम्हाल्ने हुँदा हाम्रो मन्त्रालयको अर्थात् गण्डकी प्रदेश सरकारको तर्फबाट गण्डकी प्रदेशमा IT पार्कको डेभलप गर्नुपर्छ, IT park निर्माण गर्नुपर्छ, यसको विकास गर्नुपर्छ भनेर हामी लागेका छौँ। यसको बजेट विन्यास पनि यो वर्षलाई हामी गरेका छौँ र त्यसको निम्ति जग्गाको खोजी गरेका छौँ, गरिसकेका छौँ र त्यो जग्गा पनि अब किटान भइसकेका छ। अब यो बागलुङ बस पार्कबाट करिब मैले नापै लिएँ, त्यसको 3 किलोमिटर मात्रै पर पर्छ। यहाँ मैले जानकारीको निम्ति यो भनिराखेको छु, नेपालमा एउटै मात्रै भएको IT park त्यो बनेपाको त्यो चलेन, त्यो असफल भयो। म त्यसलाई त्यो बनेपाको त्यो IT park हेर्न पुगेँ। गण्डकी प्रदेश IT पार्कको निर्माण गर्दैछ, यसको विकास गर्दैछ भनेपछि अब त्यो बनेपाको चाहिँ किन चलेन त? बनेपालाई बुझ्नुपर्छ भनेर गएँ म। हुन त यहाँहरू पनि धेरै पुग्नु भयो होला। बनेपा पुगेपछि किन छुट्याइएछ बजेट भन्ने लाग्यो मलाई चाहिँ सुरुमा, यो सकिन्न क्या हो भन्ने लाग्यो। त्यसबाट म अलिकति अध्ययन त्यसबारेमा बुझ्ने काम गर्दै जाँदा अब त्यहाँका कमी कमजोरी के हुन् भन्ने कुरा पहिल्याउनु पर्छ र त्यो कमी कमजोरीलाई हटाएर IT पार्कको निर्माण गर्न सकिन्छ।
त्यो आँट हामीले गरि नै सक्यौँ। त्यसकारण त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने लागेको छ। र थुप्रै अब यस सम्बन्धी टेक्नोलोजी बारेमा ज्ञान भएका मित्रहरूलाई सम्पर्क गरिँदैछ, कहाँ कहाँबाट सहयोग जुटाउन सकिन्छ त्यो सहयोग जुटाउन पनि अब कोसिस गरिराखिएको छ। अब यो यसको निम्ति मैले अघि नै ठाउँको बारेमा सायद जमुने गैरा भन्छ के अरे होइन, ए जामुन बोट, जामुन त्यहाँ एउटा स्कुल रहेछ, त्यसको करिब करिब 100 रोपनी जग्गा हामीले सहमति पाइसकेका छौँ र त्यो प्रक्रिया हामी अगाडि बढाउँदैछौँ। यहाँहरूसँग हामी सहकार्य गर्दै यहाँहरूको पनि सहयोग जुटाउँदै हामी त्यो प्रक्रियालाई अगाडि बढाउनेछौँ। र अर्को कुरा अब सँगै अब म त मैले अघि नै राखिहालेँ सूचना सञ्चार मन्त्रालय अब हामीले हेर्छौँ। अब यसैमा अर्को कुरा आन्तरिक मामिला भनिया छ। मैले त धेरै मञ्चहरूमा भने यो गृहमन्त्री गृह मन्त्रालय भन्दा किन कन्जुसाइ गरे होला भन्ने कुरा केन्द्र सरकारलाई धेरै पटक भनेको छु। यो गृह मन्त्रालय नै हो र गृह मन्त्रालयको काम गर्छ यो गृह प्रशासन। अनि यो गृह प्रशासनदेखि लिएर अब सुशासनको कुरा, यो सुशासनसित गृह प्रशासन सिधै जोडिने कुरा हो। यो सुशासन अब यो सूचना प्रविधिसित जति जोड्न सक्यो त्यति वास्तविक सुशासन प्रदान गर्न सकिन्छ भन्ने कुरा मैले अब यसलाई व्याख्या गरिराख्नु पर्दैन। त्यसमा सबैभन्दा महत्त्व अब यही मन्त्रालयले।
नेपाल सरकारबाट र क्यान महासङ्घको एउटा लबिङको हिसाबबाट केही वर्षमै हामीले डिजिटल नेपाल बनाउने जुन एउटा नेपाल सरकारको परिकल्पना छ, त्यो हामी चाँडै नै नेपाल सरकारले यो घोषणा गर्ने भन्ने हामीले सुनेका पनि छौँ। र यसले क्यान इन्फोटेकले यस कास्की जिल्ला लगायत यो प्रदेशको विभिन्न जिल्लाहरूमा पनि सूचना प्रविधिको प्रचार प्रसार र यसको उपयोग बारे जानकारी दिनेछ।
वास्तवमै तपाईहरुले गरे जस्तै मेला महोत्सव भनेका यस्ता कार्यक्रमहरू भनेका यहाँबाट व्यापार गर्नका निम्ति भन्दा पनि वस्तुहरूको चाहिँ प्रचार प्रसार गर्ने हो, व्यवसायको प्रवर्धन गर्ने हो। यहाँबाट व्यापारको ठुलो अपेक्षा गर्ने अथवा व्यापारको ठुलो लोभ गर्ने होइन। यहाँ बुझ्ने बुझाउने र सिक्ने सिकाउने थलोको रूपमा चाहिँ मेलाहरूलाई लैजानुपर्छ। तपाईहरु त्यो अब्जेक्टिभमा हुनुहुन्छ। यस अर्थले पनि म तपाईहरुको यो मेलाको भव्य र सभ्य रूपमा सफलताको कामना गर्दछु।